यताबाट आउने
अनि माथि कहाँ भयो क्या?
बुढेल काउन्टरबाट यो चुनीखेल परिहाल्यो, यता गोकर्ण धारभिर हो यो होइन।
मैले यस्तै क्या गाडीमा गएर आएछ। अनि त्यहाँतिर अर्को फोन आउँदाखेरि त्यो गरेर
दामी ठाउँ रहेछ ठाउँ चाहिँ। हजुरहरूले रेस्टुरेन्ट चलाउन चाहनुहुन्छ भने चाहिँ सम्पर्क
क्या मैले।
होइन म त होइन त्यो
गर्न सक्नुहुन्छ। भाडामा रहेछ यो, दामी छ।
म एकदमै हात एकदमै उठाउँछु म चाहिँ।
यो चाहिँ अलिक तल पऱ्यो, त्यहाँ चाहिँ अलिक माथि छ।
अनि म तपाईँलाई फोन गर्छु भने उठाउनु उठ्दैन ल म
मैले हेरेँ 14 कल गरेछ र।
अनि म त्यो पनि देखाउने छु। ओ कुरकुरे कुरकुरे
अनि अब भएन भनेर चाहिँ अनि त्यहाँबाट गएर त्यहाँ छिरेँ, फेरि त्यहाँ नजिकै गयो, कुकुर पनि नजिकै आउँछ, फेरि दौडेर आउँछ, चुप चुप काले चुप भन्यो कुकुर पनि। अनि फेरि उता भन्यो, उता जान्छ।
त्योभन्दा अर्को चाहिँ नेप्रेको छ क्या, त्यो सेतो त्यो।
त्यसले त केही पनि गरेन बरु, त्यसले चाहिँ पो त्यो कालोले चाहिँ पो बरु भङ्की भङ पार्ला भन्ने डर भयो त।
त्यो सेतोले तिन चारजना टोकिसक्यो। हस्पिटल लाँदाको मलाई पो
यहाँ रहेछ यता जङ्गल होइन।
डेन्जर पार्नु भएन।
हेर्नु न, लगानी चाहिँ राम्रै गरेको रहेछ यसमा, तर खोइ किन चलाउन नसक्नु भएको हो कि होइन। यहाँबाट पारी तर्ने ठाउँ, माथि रेस्टुरेन्ट साह्रै राम्रो चाहिँ लाग्यो। हजुरहरू चलाउनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ।
मजाले आएको यो तल तलै भएको टक्क बाँच्ने टक्क बनाउने, यहाँ दुई चारवटा बनाउने होइन, उता पनि यहाँ पनि चार पाँचवटा बनाउने।
माथि पनि देखाउने छु है। यहाँको मान्छे चाहिँ बाहिर जानुभयो अरे, अनि चलाउन नसकेर छोडिदिनु भएको रहेछ। मजाले राम्रोसँगले चलाउन सक्नुहुने कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर।
रिसोर्ट रहेछ, सिसी क्यामेराहरू सब रेडी छ, बस चलाउने मान्छे चाहियो। काउन्टर ठाउँ चाहिँ सही हो। पहिला यताबाट रहेछ बाटो, बाइक यहाँ लिएर आउनलाई चाहिँ अलि अप्ठ्यारो रहेछ, हिँड्दै आउँदा चाहिँ ठिक्क रहेछ।